नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना। आज म हजुरहरूको लागि यस सोमबारको व्रतकथा लिएर उपस्थित भइसकेको छु। लामो समयको विश्रामपछि म आज फेरि यस सोमबारको व्रतकथा लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब सोमबारको व्रतकथा सुरु गर्नुभन्दा अगाडि जानौँ सोमबारको व्रतको नियमहरू। सोमबारको व्रत विधि के हुन् त भन्दा, कर्ताले स्नान गरी शुद्ध वस्त्र धारण गरेर आफ्नो नित्य कर्म गरी फूल, अक्षता, चन्दन, आचमनीय, माला, धूप, दीप, नैवेद्य जस्ता पूजाका सामानहरू आफ्नो कक्ष अनुसार जुटाएर एक चित्तले शिव पार्वतीलाई मनमा स्मरण गरिराख्नु पर्दछ। सोमबार शक्ति सम्बन्धी बार हो र यस बारका स्वामी सोम हुन्। यस व्रतमा शिव पार्वतीको पूजा गर्ने कार्य गर्नुपर्दछ। सोमबारको व्रतमा दिनको तेस्रो प्रहरसम्म सधैँ निराहार रहनु, केही नखाइकन बस्नु। तेस्रो प्रहरपछि दिनमा अथवा रातमा केवल एक छाक मात्र खाना खानु। यसमा फलाहार आदिको कुनै नियम छैन। सोमबारको व्रत गर्दा यथाशक्य आफ्नो कक्ष शक्ति अनुसार शिव पार्वतीको पूजन गर्नुपर्दछ। सोमबारको व्रत तीन प्रकारले गर्न सकिन्छ। साधारण इच्छा लागेमा प्रत्येक सोमबार व्रत गर्ने अथवा प्रदोषसहित सोमबारको व्रत गर्ने वा गन्ती गरेर 16वटा सोमबारको व्रत गर्ने। यी सबैको विधि एकै हो, किनभने जसरी गरे पनि शिवजीको पूजा गरेपछि कथा सुन्नुपर्दछ। कथाहरू तिनैवटा भिन्न भिन्नै रहेका छन्। आफूले जस्तो किसिमको व्रत लिने सङ्कल्प गरेको हो त्यही अनुसार व्रत कथा पाठ गरेर सुनाउनु पर्दछ। आफूले पाठ गर्न सक्ने भएमा आफै पाठ गर्नु, आफूले पाठ गर्न नसक्ने भएमा घर परिवारका सदस्यलाई आफ्नो सङ्कल्प अनुसारको पाठ परायण गर्न लगाउनु पर्दछ। दिनभर शिव पार्वतीलाई मनमा स्मरण गराउनु पर्दछ। सोमबारको व्रतमा श्रद्धा भक्ति साथ शिव पार्वतीको पूजा गर्नुपर्दछ। सोमबारका व्रत पनि तीन प्रकारमा विभाजन गरिएका छन्। के हुन् त भन्दा, साधारण इच्छा अनुसारको सोमबारको व्रत, दोस्रो हो प्रदोषसहित सोमबारको व्रत र तेस्रोमा सङ्ख्या गनेर 16वटा सोमबारको व्रत। तीनवटा सोमबारको व्रत विधि उल्लेख भए तापनि मुख्य गरी तीनवटै सोमबारको व्रतमा शिवजीको पूजा गरिन्छ। तर कथाहरू प्रत्येक व्रत अनुसारका भिन्ना भिन्दै छन्। व्रतमा शिवजीको पूजा गरिसकेपछि कथा सुन्ने र अरूलाई सुनाउने गर्नुपर्दछ। आफूले जस्तो कामना गरेर सोमबारको व्रत लिएको छ सोही अनुसारको कथाहरू सुन्नुपर्दछ। सोमबारको व्रत बस्ने व्यक्तिले प्रत्येक सोमबार तलको पाठ गर्ने वा पाठ गर्न लगाउनु पर्दछ। कथाको स्वरूपमा अब साधारण इच्छा अनुसारको सोमबारको व्रत कथा पहिला हामी आरम्भ गरौँ आजको यस भिडियोमा। प्राचीन कालमा एक सहरमा एउटा वैश्य जाति धन सम्पत्ति तथा ऐश्वर्यले युक्त भई बस्ने गर्दथे, जसले गर्दा त्यसलाई कुनै प्रकारको दुःख कष्ट परेको थिएन। तर प्रशस्त सम्पत्ति भएर पनि सम्पत्ति खाने कोही सन्तान नभएका कारण ऊ दुखित भइरहेको थियो। तापनि त्यस वैश्य जाति भगवान शिवजीको परम भक्त थियो। प्रत्येक सोमबार शिवजीको व्रत लिने र शिवजीलाई पूजा गर्ने गर्दथ्यो। व्रतको महिमाका सन्दर्भमा उसलाई पूर्ण विश्वास थियो। शिवजीको भजन कीर्तन गर्नाले मलाई एक दिन पुत्र अवश्य प्राप्त भई सम्पत्तिको उत्तराधिकारी छोरा नै हुनेछ। यसै किसिमको हर्ष, उत्साह र उमङ्गले गर्दा त्यस वैश्य जातिले प्रत्येक सोमबार शिवजीको व्रत बस्दथ्यो र साँझ पख भगवान शिवजीको मन्दिरमा गएर बत्ती बाली हृदयदेखि श्रद्धा भक्ति चढाउँदथ्यो। त्यसपछि श्रद्धापूर्वक पकाएका खानेकुराहरू शिवजीलाई अर्पण गरी आफू र आफ्नी श्रीमतीका साथ खाने गर्दथ्यो। उसले गरेको व्रत देखेर पार्वतीलाई ज्यादै दया लाग्यो र पार्वतीले शिवजीसँग भन्नुभयो, हे शम्भो, यो वैश्य जातिले प्रत्येक सोमबारको दिन हजुरको व्रत गरी साँझ पख धूपबत्ती गरेर भक्ति भावनाले पूजा गर्दछ। यसकारण हजुरले उसको दुःख निवारण चाँडै गरिदिनुहोस्। तब पार्वतीको अमृत रूपी वचन सुनेर शिवजीले भन्नुभयो, हे देवी पार्वती, यस वैश्य जातिको कर्ममा पुत्र नै छैन। उसले पूर्वजन्मको फल भोगिरहेको छ। यो जगत कर्ममय छ। विभिन्न कर्मको बन्धनमा मनुष्य जाति बाँधिएको हुँदा यहाँ आएर आफ्नो कर्मको फल भोग्नै पर्दछ। त्यसकारण त्यो वैश्य जातिले पनि पूर्वजन्ममा गरेको कर्मको फलको आधारमा यो जन्ममा निसन्तान भएर दुःख पाइरहेको छ। शिवजीका अमृतरूपी वचन सुनेपछि पार्वतीलाई चित्त बुझेन र फेरि भन्न लाग्नुभयो, हे ईश्वर, हजुर त भक्तवत्सल हुनुहुन्छ, फेरि आफ्नो भक्त उप किन दया गर्नुहुन्न? ऊ सधैँ हजुरको भक्ति प्रेमपूर्वक गर्दछ, फेरि उसलाई हजुर पुत्रवान बनाएर दुःखको निदान किन गरिबक्सन्न? यदि हजुर आफ्नो भक्तको दुःखको निवारण गरिबक्सदैन भने हजुरको व्रत पूजा र सेवा कसले गर्छ? हे शिवजी, मेरो हजुरसँग अनुरोध छ, हजुरले कृपा गरेर उसलाई अवश्य पुत्रदान दिएबक्सियोस्। पार्वतीले शिवजीसँग यिनै बिलौनाहरू गर्दा गर्दै शिवजी फेरि बोल्नुभयो, हे देवी, जब तिमी यस्तो भन्दछौ भने म तिमीले भनेअनुसार पुत्र हुने वरदान दिन्छु। त्यसपछि उसको भाग्यमा छोराको सुख नै छैन। मैले छोरा दिए तर छोरो जन्मेको 12 वर्षपछि मर्नेछ। यस प्रकार केही समय बितेपछि त्यस वैश्य जातिकी श्रीमती गर्भवती भइन्। 10 महिना पुरा भएपछि एउटा सुन्दर पुत्र पैदा गरिन्। पुत्र जन्मेको उपलक्ष्यमा हर्ष र खुसियालीले धेरै मनुष्यहरू जम्मा भएर ठुलो उत्सव गरे। त्यस वैश्य जातिलाई धेरै समयसम्म सुख मिलेन, किनभने पहिले नै शिवजीले बताइदिनु भएको थियो, जब त्यस पुत्रको उमेर 12 वर्ष पुग्नेछ तब त्यसको मृत्यु हुनेछ। यस्तै हर्ष उल्लासमय वातावरणमा 12 वर्ष बिते। छोराको उमेर पुगेको देखेर त्यस वैश्य जातकी श्रीमतीले विवाह प्रस्ताव राखिन्। अब छोराको उमेर पुगिसक्यो, विवाह गर्नु पर्यो भन्ने प्रस्ताव आफ्ना श्रीमानसँग राख्दा श्रीमानले अहिले विवाह गर्न के हतार छ, अब म उसलाई काशी पढ्न पठाउँछु भन्दै श्रीमतीलाई विद्या अध्ययन सम्बन्धी कुराहरूले सजाएपछि काशी पढ्न पठाउने विचारले वैश्यले मामालाई बोलाएर धेरै धनसम्पत्ति दिई, अब तिमी भान्जालाई लिएर काशीमा विद्या अध्ययन गराएर ल्याऊ भनी अराए। त्यसपछि दुवै मामा भान्जा काशीतर्फ पढ्न प्रस्थान गरे। मामा भान्जा काशीतिर जाँदाखेरि प्रत्येक ठाउँ ठाउँमा ब्राह्मण भोजन गराउँदै यज्ञ गर्दै एउटा सहरमा पुगे। सहरमा पुग्दा त्यस राज्यका राजाकी छोरीको विवाह हुन लागेको देखे। विवाहमा कन्या अति रूपवती र सम्पूर्ण गुणले युक्त भएको देखे। राजकुमार दुलहा कानो भएको कारणले गर्दा उसको पितालाई चिन्ता परिरहेको थियो। जब राजाले वैश्य जातिको छोरालाई देखे तब उनले बालकको मामालाई भन्न लागे, केही समयको लागि तपाईँको भान्जा यहाँ उपस्थित नगराई दिए म आभारी हुने थिएँ। एकछिनको लागि मात्र हो, विवाह भएपछि उसलाई म फिर्ता गर्नेछु र तपाईँलाई बढी धन दिनेछु भनेपछि मामाले सहर्ष स्वीकार गरी भान्जालाई बाहिर लगे। यता दुलहाको पिताले दुलहालाई मण्डपमा लगे। विवाहको कार्य बडो भव्यता साथ सम्पन्न भयो। परन्तु जब केटाले सिन्दुर हालेर जान लागेको थियो तब वैश्यपुत्रले आँचलमा लेखेको केही कुराहरू देखि, हे भगिनी, तिम्रो विवाह वैश्यको छोरासँग भएको हो। म काशीतिर पढ्न जाँदा तिमीलाई पनि लगेर पढाउनेछु। त्यो कानो तिम्रो पति होइन। जब विवाह सकियो तब राजकुमारीले आफ्नो साडीमा केही लेखेको देखिन् र त्यस कानोसँग जान मानिनन् र राजकुमारी भन्न लागिन्, मेरो पति यो होइन, मेरो पति वैश्यपुत्र हो जो अहिले काशी पढ्न गएको छ। यसपछि राजकुमारीका मातापिता आश्चर्ययुक्त भई दुलहाको पिता धूर्तसँग बढी दुखित भई कन्यालाई बिदा गरेनन्। विवाह खाली दुलही बिना फिर्ता भयो। उता उक्त वैश्यपुत्र र मामा काशीमा पुगेर आफ्नो अध्ययन सुरु गरे। काशी पुगेपछि मामाले यज्ञ गर्न आरम्भ गरे। यस प्रकार दिनहरू बित्दै गए। बालकको उमेर पनि 12 वर्ष पुग्यो। त्यसै समयमा बालकले आफ्नो मामासँग भन्यो, आज म बिरामी छु, सुत्न जान्छु मामा। यति भन्दै बालक सुत्यो। एकछिनपछि भान्जा सुतेको ठाउँमा मामा आएर हेर्दा बालकको मृत्यु भइसकेको थियो। बालकलाई जीवित देखेनन्। मामाको दुःखको सीमा रहेन। तर भान्जा मरेको खबर थाहा पाएपछि यज्ञ रोकिने भएकाले यज्ञलाई नरोकी चुप लागेर यज्ञ समाप्त गरियो। सबै ब्राह्मणहरू आफ्ना आश्रममा बिदा भएर गए। भान्जाको मृत्युले मामालाई झन बढी चोट पुर्याएकोले मामा जोडतोडले रुन थाले। त्यसै समय भाग्यवश पार्वती र शिवजी कुनै स्थानमा घुम्न भनी निस्किरहेका थिए। घुम्ने क्रममा कुनै एक स्थानमा पुग्दाखेरि पार्वतीले कुनै मानिसले चिच्याहट गरिरहेको करुणा स्वर सुनिन् र शिवजीलाई भन्न लागिन्, हे कृपा निधान, देख्नुहोस् तल त्यो मानिस यति धेरै समयसम्म रोइरहेको छ, के भयो होला? गएर हेरौँ किन रोइरहेको हो वा रुनुको कारण के हो? यस्तो पार्वतीको वचन सुनेर शिवजी त्यहाँ जानुभयो जहाँ बालकलाई बोकी मामा रोइरहेका थिए। अनि पार्वतीले उक्त बालकलाई चिनिन् र शिवजीलाई भन्न थालिन्, यो सुन्दर बालक त वैश्यपुत्र हो जुन हजुरको वरदानबाट प्राप्त भएको हो। यसको कसरी मृत्यु भएछ? तब शिवजी भन्न लाग्नुभयो, कसको दोष छ? फेरि पार्वतीले भनिन्, हे देवाधिदेव शिवजी, जसरी तपाईले यस बालकलाई 12 वर्षको आयु दिनुभयो त्यसरी नै त्यस बालकलाई जीवनभरको आयु दिनुहोस्। यदि थप आयु नदिएको खण्डमा यस वैश्यपुत्र मर्नेछ। यस्ता प्रकारले पार्वतीको विभिन्न किसिमबाट शिवजीसित तारिफ गरेपछि शिवजीले उक्त बालकलाई जीवित गरिदिनु भयो। त्यसपछि शिव पार्वती आफ्नो धाममा अन्तर्ध्यान हुनुभयो। केही समयपछि उक्त बालक आफ्नो मामासँग नगरतिर जान हिँड्यो। जाँदा जाँदै त्यही नगरमा पुगे। त्यहाँ पुग्दा उही कन्याको विवाह भएको थियो। त्यहाँ पुगी उसले यज्ञ गरी ब्राह्मण भोजन गराए। अनि ती पण्डितहरूले राजाको दरबारमा यो खबर लिएर गए, काशीबाट कोही वैश्यपुत्र आएर यज्ञ गर्दै ब्राह्मण भोजन गराउँदैछ। यो खबर सुनि राजा पनि वैश्यपुत्रलाई हेर्न आए। आफ्नो ज्वाइँलाई चिनी अति खुसी भई धेरै स्वागत पूर्वक दरबारमा लगे। स्वागत साथ केही दिन दरबारमा राखे। केही समयपछि आफ्नी छोरीलाई दान र दाइजो दिएर र उही वैश्यपुत्रका साथमा बिदा गरी आफ्नी श्रीमती र मामाका साथ आफ्नो नगरतिर हिँडे। आफ्नो नगर नजिक आइपुग्न लागेपछि मामाले भने, हे भान्जा, म गएर दिदीलाई भन्छु, भान्जी बुहारीलाई साथ आइरहेका छन्, स्वागतको तयारी गर्नुहोस्। श्रीमतीलाई स्वागत गर्नुपर्छ भन्ने उत्सुकताले उता वैश्य पिता आफ्नी स्वास्नीसहित छतमा बसिरहेको थियो। यदि छोरा नआए छतबाट हामफालेर मर्नेछु भन्ने प्रतिज्ञा समेत गरेका थिए। त्यही समयमा सालो आएर भन्यो, भिनाजु भान्जी बुहारी सहित आइरहेका छन् र तिनको स्वागत गर्नुहोस्। सालाले भनेको कुरा सुनेपछि वैश्य ज्यादै खुसी भई पुत्र र बुहारीको भव्यता साथ स्वागत गर्यो र ज्यादै खुसी भई सोमबार व्रतको विधि गरी शिवजीको पूजा वन्दना गर्न थाल्यो। यस प्रकार जो मनुष्यले सोमबारको व्रत र शिवजीको पूजा गर्दछ, कथा पढ्दछ वा सुन्दछ भने त्यस मनुष्यलाई सम्पूर्ण दुःख कष्टको नाश भई आफ्नो मनोकामना पूर्ण हुनेछ। यस सामान्य नियम र नीतिसहित छोटो अवधिका लागि गर्ने यस व्रतको व्रतकथा मैले हजुरहरूको सामु सुनाएँ। अब भोलि हामी प्रदोषसहित सोमबारको व्रत कसरी गरेका थिए र कसले गरेका थिए भन्ने कुरा हामी अर्को व्रत कथामा वर्णन गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, जय शिवशङ्कर।